सबैजनालाई मेरो जय मसीह। हामी पहिलो कोरिन्थीको पुस्तक 6 अध्याय पल्टाउन सक्छौँ। पहिलो कोरिन्थी 6 अध्याय हामी पहिले प्रार्थना गरौँ र यस अध्यायको केही पदहरूलाई लिएर हामी सुन्नेछौँ। प्यारो परमेश्वर पिता, तपाईँको वचन सत्य छ अनि तपाईँको वचनको सत्यताले स्वतन्त्र गराउँदछ हरेक पापीहरूलाई पनि। अनि यी कुराहरू सुन्न, बुझ्न, हृदयभित्र पस्न मद्दत गरिदिनु भएको पवित्र आत्माको सहायता माग्छौँ प्रभु येशूको नाममा, आमेन। पहिलो कोरिन्थी 6 अध्याय। परमेश्वरको राज्यका हकवाला कसरी बन्न सकिन्छ, यो शीर्षकमा रहेर हेर्नेछौँ। 6 अध्यायको 9 देखि 11 पद भित्र रहेको कुराहरूबाट विशेष गरी हामी हेर्नेछौँ। हामी पढौँ पहिलो कोरिन्थी 6 अध्यायको 9 देखि 11 पदहरू। यहाँ लेखिएको छ, के यो तिमीहरूलाई थाहा छैन, अधर्मीहरू परमेश्वरका राज्यका हकवाला हुने छैनन्? धोका नखाऊ, व्यभिचारीहरू, मूर्तिपूजकहरू, परस्त्रीगामीहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, गाली बक्नेहरू र धुताहरू परमेश्वरका राज्यका हकवाला हुने छैनन्। अनि तिमीहरूमध्ये कतिजना यस्तै थियौ, तर तिमीहरू धोइएका छौ, तर तिमीहरू पवित्र पारिएका छौ, तर तिमीहरू प्रभु येशूको नाममा र हाम्रा परमेश्वरका आत्माद्वारा धर्मी ठहरिएका छौ। कोरिन्थ भन्ने सहरमा त्यहाँ विश्वास गर्ने व्यक्तिहरू भएका थिए। आजभन्दा करिब 1500 वर्ष अगाडि उनीहरूले जीवन पाएका थिए, तर ख्रीष्टमा जीवन पाइसकेपछि पनि उनीहरूको जीवन चाहिँ शारीरिक अथवा सांसारिक अथवा संसारको जस्तै हुन गएको थियो। त्यो सवालमा चाहिँ यहाँ बताइएको कुराहरू हामी पाउँछौँ र यहाँनिर परमेश्वरको आत्माद्वारा प्रेरित पावलले चाहिँ उनीहरूको विगतको जीवन कस्तो थियो त्यो कुराहरूलाई सम्झना गराउँदैछन्। अनि त्यस्तो व्यक्तिहरूलाई परमेश्वरले बचाउनु भयो भने अब त्यसरी जिउनु चाहिँ उचित होइन भन्ने विशेष सन्दर्भ रहेको छ। तर यहाँबाट हामी विशेष गरी हेर्नेछौँ कि परमेश्वरका राज्यका हकवाला कसरी बन्न सकिन्छ। हामी मानिसहरू परमेश्वरको राज्यको हकवाला बन्न सक्ने रहेछौँ। परमेश्वरले हामीलाई त्यो उपाय दिनुभएको रहेछ। हामीले यहाँ तीनवटा पदहरू पढ्यौँ र अन्तिम पदमा चाहिँ त्यसको उपाय दिएको हामी पाउँछौँ। सबैभन्दा पहिले त स्वाभाविक रूपमा हामी कोही पनि पवित्र परमेश्वरको राज्यका हकवालाहरू हुन सक्दैनौँ भन्ने सत्यतालाई यहाँबाट देख्न सक्छौँ। 9 पदमा लेखिएको छ, के यो तिमीहरूलाई थाहा छैन, अधर्मीहरू परमेश्वरका राज्यका हकवाला हुने छैनन्। पापीहरू परमेश्वरका राज्यको हकवाला हुने छैनन्। परमेश्वरको राज्यको हकवाला भन्नाले परमेश्वरको अधिकार क्षेत्रको कुराहरूमा सहभागी बन्ने कुरालाई जनाउँछ। अथवा विशेष गरी पहिलो कोरिन्थी 6:9बाट चाहिँ हामी स्वर्गीय राज्यमा भएको परमेश्वरको अधिकारलाई बुझ्न सक्छौँ। स्वर्ग परमेश्वरको अधिकारको क्षेत्र हो। सारा ब्रह्माण्ड नै उहाँको हातमा छ। अवश्य नै त्यो कुरा हामी बुझ्न सक्छौँ। तर अहिले यो पृथ्वी चाहिँ आत्मिक रूपमा पतन भएको कारणले गर्दाखेरि कति हदसम्म चाहिँ त्यहाँ मानिसहरूले पनि आफ्नो अधिकार प्रयोग गरेको हामी देख्छौँ। परमेश्वरले नचिनेको मानिसहरूले पनि शासन गरेको हामी देख्छौँ। अनि बाइबलबाट हामी बुझ्छौँ यो पृथ्वी पनि परमेश्वरको हातमा, परमेश्वरको नियन्त्रणमा चाहिँ एक दिन हुनेछ। र अहिले पनि सार्वभौम तरिकाले हेर्ने हो भने परमेश्वरको अधिकारको क्षेत्रमा रहेको छ। उहाँले सीमा कोरिदिनु भएको छ हरेक कुराहरूको। त्यो कुरा त कट्न सक्दैन, कसैले पनि कटाउन सक्दैन, तर केही हदसम्म त्यहाँ स्वतन्त्रता छन्। तर विशेष गरी हामी परमेश्वरको राज्यको सवालमा हामी हेरौँ अथवा स्वर्गीय स्थान जो चाहिँ पवित्र परमेश्वरको ठाउँ हो, पवित्र परमेश्वर रहनुहुन्छ, वास गर्नुहुन्छ, त्यहाँबाट सब थोक उहाँले हेर्नुहुन्छ, देख्नुहुन्छ, सम्पूर्ण ब्रह्माण्डको कुराहरू पनि उहाँले देख्नुहुन्छ। अहिले हामी बसेको कुराहरू पनि उहाँले देख्नुभएको छ, उहाँले जान्नुभएको छ। उहाँ अहिले स्वर्गमा हुनुहुन्छ अनि स्वर्गबाट नै सम्पूर्ण कुरालाई देख्न पनि सक्नुहुन्छ, किनभने उहाँ सर्वज्ञानी भनेको सबै कुराको ज्ञान भएको परमेश्वर हुनुहुन्छ। र उहाँको अधिकार क्षेत्र भएको ठाउँमा अथवा स्वर्गीय ठाउँमा चाहिँ कुनै पनि अधर्मी मानिसहरू प्रवेश गर्न सक्दैनन्। अधर्मी मानिसहरू स्वर्गको ठाउँमा त्यहाँ पस्न सक्दैनन्। यहाँनिर त्यही कुरा बताएको छ, हकवाला हुनु अथवा परमेश्वरको क्षेत्रभित्र रहेर चाहिँ त्यो आशिषलाई उपभोग गर्न पाउनु। अधर्मीहरूले यो आशिषलाई उपभोग गर्न सक्दैनन्। त्यो कुरा एकदम प्रष्ट छ। त्यसैले मानिस हरेकजना नै पवित्र परमेश्वर को स्वर्गभित्र प्रवेश गर्न नसक्नुको कारण के हो? हरेक मानिस, अनि त्यसको मुख्य कारण चाहिँ अधर्महरू हो। अनि यहाँ अधर्महरूको सूचीहरू दिएको छ। धोका नखाऊ भन्दै बाँकी शब्दलाई चाहिँ यहाँ बयान गरेको हामी देख्छौँ। धोका नखाऊ, व्यभिचारीहरू, मूर्ति पूजकहरू, परस्त्रीगामीहरू, पुरुषगामीहरू भन्दै भन्दै अरू सूचीहरू, यहाँ अधर्मका सूचीहरू चाहिँ परमेश्वरले राखिदिनु भएको छ। अनि यस्तो प्रकारको अधर्म गर्नेहरू स्वर्गको राज्यको हकवाला हुन सक्दैन। व्यभिचार अथवा विवाह गर्नुभन्दा अगाडिका सबै सम्बन्धहरू यो व्यभिचारका अधर्महरू हुन्। आफ्नो पत्नी वा पति हुँदाहुँदै अर्कोलाई विवाह गर्ने अथवा अर्को व्यक्तिहरूसँग सम्बन्ध राख्ने यो परस्त्रीगामी अथवा यो व्यभिचारमा पनि राख्न सक्छौँ। आज संसारमा यो कुरालाई हल्का रूपले लिएको छ। विवाह गर्छन्, चाँडै नै सम्बन्ध विच्छेद गर्छन् र आफ्ना आफ्नै अर्कै व्यक्तिहरू चाहिँ बनाएर पछि लागिरहेका हुन्छन्। परमेश्वरको दृष्टिमा चाहिँ यो घोर अपराध हो, यो पाप हो। मानिसहरूले यसरी नदेखे तापनि यस्तो व्यक्तिहरू परमेश्वरको राज्यको हकवाला हुन सक्दैनन्। हामी यहाँ प्रष्ट गरी त्यो कुरा बताएको पाउँछौँ। महान परमेश्वरले बनाउनु भएको काठ, ढुङ्गा, माटो, खोला, रुख, घाम, जुन, तारा आदि वस्तुहरूलाई ईश्वरको रूपमा ढोक्नु अथवा पूजा गर्नु यो पनि घोर अपराध हो। यसलाई यहाँ मूर्ति पूजा भनिएको छ। मूर्ति पूजकहरू भनेको चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको थोकहरूलाई ईश्वरको रूपमा मान्नु यो मूर्ति पूजा गर्नु हो। अनि यी कुराहरू अथवा यी परमेश्वरले बनाउनु भएको वस्तुहरू, सृष्टिका कुराहरू वास्तवमा परमेश्वरले मानिसलाई, हामीलाई जिउनको निम्ति दिएको थोकहरू मात्र हुन्। परमेश्वरले हामीलाई ईश्वरको रूपमा पुज्नको निम्ति दिनुभएको होइन। परमेश्वरले घाम राखिदिनु भएको छ ब्रह्माण्डमा, घामलाई पुज्नको निम्ति होइन। घाम हामीलाई चाहिन्छ बाँच्नको निम्ति, जिउनको निम्ति। अनि जुन ताराहरू अनि यस पृथ्वीमा भएका सम्पूर्ण बोट बिरुवाहरू, ढुङ्गा, माटो, पानी अनि हावा, धेरै कुराहरू छन् हामीलाई जिउनको निम्ति परमेश्वरले प्रेम गरेर दिनुभएको।
उनीहरूलाई अथवा यी कुराहरूलाई, यी वस्तुहरूलाई ईश्वरको रूपमा पूजा गर्न दिनुभएको अवश्य नै होइन। हामीले गर्नुपर्ने चाहिँ यी सबै थोकहरूलाई बनाउनुहुने परमेश्वर जो सर्वशक्तिमान हुनुहुन्छ उहाँलाई उपासना गर्नु हो, उहाँलाई पूजा गर्नु हो। तर मानिसहरू चुकेका छन्। हामी पनि एक समय चुकेका थियौँ र यी थोकहरूलाई कुनै न कुनै तरिकाले हामीले पूजा गरेका थियौँ र हामी पनि प्राकृतिक स्वभाव अनुसार चाहिँ परमेश्वरको दृष्टिमा अधर्मीहरू बनेका थियौँ। हामी आफै पनि परमेश्वरको राज्यका हकवालाहरू बन्ने खालको मानिसहरू चाहिँ होइनौँ। परमेश्वरको दृष्टिमा हामी पनि चुकेको व्यक्तिहरू नै हौँ अनि सबै मानिसहरू चाहिँ चुकेका छन्। अझ यो संसारमा धेरै अनौठो अनौठो अधर्मको कार्यहरू भइरहेको, दिन प्रतिदिन बढिरहेको हामीले चाहिँ देखिरहेका छौँ। मानिसहरूमा परमेश्वरले चाहिँ त्यहाँ विवाहको निम्ति पुरुष र स्त्रीलाई रचना गर्नुभएको थियो। आज चाहिँ यो कुरालाई विद्रोह गरेर, यो कुराको विरुद्धमा लागेर, परमेश्वरको नियमको विरुद्धमा लागेर चाहिँ पुरुषहरूले पुरुषहरूसँगै विवाह गर्ने, स्त्रीहरूले स्त्रीहरूसितै विवाह गर्ने, यस्तो खालको कार्य गरेर परमेश्वरको खुल्लम खुल्ला रूपले विरोध गरिरहेका छन्। यहाँनिर पुरुषगामीहरू भनेर बताएको छ। पुरुषले पुरुषसँगै बस्ने, नराम्रो कार्य गर्ने, यस्तो खालको कार्य चाहिँ दिनहुँ बढिरहेको छ। यो ठुलो अधर्म हो। मानिसहरूले अरूको कुराहरूलाई चोरी गरेर अधर्म गरिरहेका छन्। केही समय अगाडि त्यहाँ एउटा खबर आएको थियो, धेरै समयको यो घटना होइन। एउटा घरमा चाहिँ पुरै चोरले फोरिदिएछ, चोरिदिएछ। ठुलो घर थियो अनि त्यहाँ धेरै कुराहरू पनि थियो। सबै प्रत्येक कोठाहरूलाई फोरेर, प्रत्येक चाबीहरूलाई फोरेर चाहिँ सामानहरू चोरेर लगिदिएछ। चोर्ने स्वभाव यो परमेश्वरको दृष्टिमा अधर्म हो। मानिसहरूले अरूको सम्पत्तिहरूलाई अथवा सस्नेहरू पतिहरूलाई लालसा गरेर चाहिँ अधर्म गरिरहेका छन्। यस्तो कार्यहरू पनि बढिरहेको हामी पाउँछौँ। यहाँनिर चोरहरू भनेको छ 10 पदमा, लोभीहरू भनेको छ, भनेको अरूको थोकहरूलाई लालसा गर्ने, पाउन चाहने कसरी हुन्छ, त्यो लोभ हो। र नशामा डुबेर मानिसहरूले आफ्नै शरीरलाई पनि दुःख दिँदैछन्, समाजलाई दुःख दिँदै, आफ्नो घर परिवारलाई दुःख दिँदै चाहिँ घोर अपराध गरिरहेका छन्। यहाँ 10 पदमा हामी अझ सूचीहरू पढौँ। मतवालाहरू, नशामा डुब्ने व्यक्तिहरूको सवालमा कुरा गरिएको। नमातेसम्म सामान्यतया मानिस अलिक ठिक हुन सक्छन्। हुन त कतिजना यो अल्कोहल अथवा नशामा नमातिकन पनि ज्यादै निर्दयी प्रकारको पनि, एकदम अनौठो व्यवहार गर्ने प्रकारको पनि हुन्छ। तर प्रायःजसो मानिसहरू जब नशामा डुब्छन् त्यसपछि चाहिँ ज्यादै बाङ्गो हुन्छन्। सोझो मान्छे पनि बोल्नमा पनि बाङ्गो, व्यवहार गर्नमा पनि बाङ्गो, हैन, मुखमा आए नआएको कुराहरू बोल्न नहुने खालको त्यस्ता खालका बोलीहरू चाहिँ मातेपछि निस्कन थाल्छन्। गाली बक्ने कुराहरू, एकदम नराम्रो शब्दले चाहिँ गाली गर्ने यस्तो खालको कार्यहरू चाहिँ यो ठुलो अधर्म हो। त्यो कुरा यहाँनिर प्रष्ट गरी बताएको हामी पाउँछौँ। धुताहरू भनेर पनि यहाँनिर बयान गरिएको छ। एकदम छल गर्दै, चिप्लो कुरा गर्दै चाहिँ अरूको कुरालाई कब्जा गर्न खोज्ने, कसरी हुन्छ लिन खोज्ने, धुताहा है, यी सब कुराहरू चाहिँ अधर्म हुन्, पाप हुन्। अब संसारमा चाहिँ एकदम छल गर्दै चिप्लो घस्दै कुनै कुराहरू प्राप्त गर्नेलाई ओहो यो कति बुद्धिमानी रहेछ भनेर ठान्छन् सामान कतिले होइन, है यस्तो गर्यो उस्तो गर्यो, ए गर्यो नि, होइन। परमेश्वरको दृष्टिमा यो घोर अपराध हो। बेठिक प्रकारले यसरी आफूमा ल्याउने, कब्जा गर्ने, प्राप्त गर्ने, कमाइ गर्ने, यो सब चाहिँ परमेश्वरको दृष्टिमा घोर अपराधका कुराहरू हुन्। यस्तो व्यक्तिहरू परमेश्वरको राज्यको हकवाला हुन सक्दैनन् भनेर चाहिँ यहाँनिर बताएको छ। त्यसैले यो कुरा चाहिँ प्राकृतिक रूपमा त्यहाँ सबै मानिसहरूमा हुने गर्छन्। अनि सबै मानिसहरू यी सूचीहरूमध्ये केही न केही कुरामा चाहिँ चुकेका हुन्छन्। धेरै कुराहरूमा भन्नुपर्दाखेरि सबैको जीवन चाहिँ अधर्मले लादिएका हुन्छन् र यो अधर्मको कारणले गर्दा नै स्वर्गको राज्य तपाईँको निम्ति बन्द भएको छ। तपाईँ स्वर्गको राज्यमा जान सक्नुहुन्न, तपाईँ स्वर्गको राज्यको हकवाला हुन सक्नुहुन्न, परमेश्वरको राज्यको हकवाला हुन सक्नुहुन्न। तपाईँको लागि चाहिँ स्वर्गको राज्यले होइन, तर नरकको राज्यले चाहिँ आफ्नो ढोका खोलिरहेको छ। हरेक अधर्मले लादिएको आत्माहरूको निम्ति चाहिँ नरकको ढोका खुलो भएको छ। नरकले आफ्नो मुख ठुलो बनाएको छ। पापहरूको क्षमा बिना, परमेश्वरको उपाय बिना हरेक अधर्मीहरू नै प्रत्येक दिन नरकको आगोमा गइरहेको छ। तपाईँ पनि ख्रिस्टमा हुनुहुन्न, पापहरूको क्षमा पाउनु भएको छैन भने नरकले तपाईँलाई स्वागत गरिरहेको छ। साँचो प्रत्येक सेकेन्ड मानिसहरू मरिरहेका हुन्छन् है। तुलना यो विश्वको यहाँनिर एभरेजमा ल्याउँदाखेरि चाहिँ प्रत्येक सेकेन्ड नै मानिसहरू एकभन्दा बढी मरिरहेका छन्। अहिले हामी बोलिरह्यौँ, यो बोल्दा बोल्दै पनि हामीले देखेका त छैनौँ, तर विश्वमा त्यहाँ कोही न कोही मानिस चाहिँ मरिरहेको हुन्छ। अनि तुलनामा त्यस कारणले गर्दा अधर्मी मानिसहरू, पापहरू क्षमा नपाएको मानिसहरू कहाँ गइरहेका छन्? के स्वर्गको राज्यमा? होइन। परमेश्वर बिना आफ्नो अधर्ममा मरेका हरेक मानिसहरू नरकभित्र प्रवेश गरिरहेका छन्। नरकले तपाईँलाई पनि निल्न खोजिरहेको छ, होसियार हुनुहोस्। तर यस्तो अवस्था भए तापनि परमेश्वरले हामीलाई खुसीको खबर दिनुभएको छ। यहाँ परमेश्वरले यस्तो कार्य गर्ने व्यक्तिहरू परमेश्वरको राज्यको हकवालाहरू हुने छैनन् भनेर बताउनु भए तापनि 11 पदमा उहाँले खुसीको कुरा बताउनु भएको छ। 11 पददेखि चाहिँ खुसीको कुराहरू हामी पाउने गर्छौँ। अनि तिमीहरूमध्ये कतिजना यस्तै थियो विगतमा, परमेश्वरको राज्यको हकवालाहरू हुन नसक्नेहरू थियौ। हामी कतिजना ख्रिस्टमा विश्वास गर्नेहरू पनि पहिला यस्तै थियौँ, तर हामी जो जो ख्रिस्टमा छौँ, ख्रिस्टको रगतले धोइएका छौँ, पवित्र पारिएका छौँ, येशू ख्रिस्टको नाममा परमेश्वरका आत्माद्वारा धर्मी ठहरिएका छौँ। तपाईँहरू जो जो धर्मी ठहरिनु भएको छैन, तपाईँहरू पनि धर्मी ठहरिन सक्नुहुन्छ। सबै अधर्मी मानिसहरूलाई स्वर्गको ढोका खोलिदिन परमेश्वरले स्वर्गको ढोका खोलिदिने यो उपाय चाहिँ दिनुभएको छ। अनि स्वर्गको ढोका खोलिदिनका लागि परमेश्वर आफै नै यो संसारमा आउनुभएको छ। आजभन्दा 2000 वर्ष अगाडि आउनुभएको थियो, आइसक्नुभयो, अनि अहिले उहाँ स्वर्गमा हुनुहुन्छ। उहाँ चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। परमेश्वर मानिस बन्नुभयो। उहाँको नाम येशू हो। तपाईँले येशू भन्ने शब्द, यो नाम सुन्नुभएको छ। यसको अर्थ के हो? यसको अर्थ चाहिँ मुक्तिदाता हो। अधर्मीहरूलाई मुक्ति दिनका लागि उहाँ यस संसारमा आउनुभयो, मानिस भएर जिउनुभयो। उहाँले कुनै अधर्म गर्नु भएन, कुनै पाप गर्नु भएन। संसारको कुनै मानिस न्यायाधीशले उहाँमा अधर्म एउटा पनि भेटाएन। उहाँ हाम्रो लागि स्वर्गको ढोका खोल्न बलिदान हुनुभयो। हाम्रो अधर्मको निम्ति उहाँ मर्नुभयो। पाउनुपर्ने मृत्युदण्ड हामीले हो, तर येशू ख्रिस्टले मृत्युदण्ड लिइदिनुभयो। तपाईँको सट्टामा, मेरो सट्टामा, संसारमा भएको सबै मानिसहरूको सट्टामा उहाँ मर्नुभएको, हाम्रै उद्धारको निम्ति, हामीलाई नै शुद्ध पार्नको निम्ति, हामीलाई नै पवित्र पार्नको निम्ति, हामीलाई नै धर्मी ठहराउनको निम्ति येशू ख्रिस्ट रगत बगाएर मर्नुभएको हो। उहाँले तपाईँको सम्पूर्ण पापको ज्याला तिरिसक्नु भएको छ र मृत्युबाट तेस्रो दिनमा बौरी उठिसक्नु भएको पनि छ। उहाँ मृत्युबाट तेस्रो दिनमा बौरी उठ्नुभयो, त्यसपछि 40 दिन रहनु भएर जिउँदै उहाँ स्वर्ग उठाइनु भएको थियो। आज पनि उहाँ स्वर्गमा हुनुहुन्छ है। त्यसकारण येशू ख्रीष्टमा आउनुहोस्, तपाईँले पाप क्षमा पाउनुहुन्छ। तपाईँ एक एकको निम्ति उहाँ मर्नु भएको, आफ्नो पापलाई स्वीकार गरेर उहाँमा पापको क्षमा माग्ने सबैलाई उहाँले चाहिँ जीवन दिन सक्नुहुन्छ। धर्मी ठहराउनुहुने, परमेश्वरको राज्यको हकवाला हुनलाई योग्य बनाउनुहुने एउटै मात्र व्यक्ति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले भन्नुभयो यस संसारमा आउनुहुँदा, ढोका म नै हुँ। येशू ख्रीष्ट स्वर्गभित्र लैजानुहुने ढोका हुनुहुन्छ। उहाँमा जो जो आउँछन्, जसले उहाँलाई ग्रहण गर्दछन्, उनीहरू हरेक जना नै स्वर्गको राज्यका हकवालाहरू हुन सक्छन्। त्यसैले परमेश्वरका राज्यका हकवाला कसरी बन्न सकिन्छ? जवाफ हो परमेश्वरको पुत्र येशू ख्रीष्टद्वारा। येशू ख्रीष्टद्वारा तपाईँ परमेश्वरका राज्यका हकवाला बन्न सक्नुहुन्छ। हामी यति गरौँ।